बिहे गरेर आफ्नो श्रीमानको खुट्टा ढोग्दाखेरि यत्रो इस्यु हुन्छ भने हाम्रो देश कति अगाडि बढिसकेको रहेछ त। किन यो कुरालाई चाहिँ यति ठुलो बहस इस्यु बनाउनु भएको होला, मलाई अचम्म लाग्छ। यो फेरि नराम्रो कुरा पनि होइन, नराम्रो मैले गल्ती गरेको छु भने आउनुहोस्, मलाई आएर झापड हान्नुहोस्, मलाई आएर एक्सन लिनुहोस् होइन। मैले त्यति ठुलो मिस्टेक गरेको छु भने आफूले के खानुभन्दा अगाडि श्रीमानको खुट्टा ढोगेर गरिन्छ र कसै कसैले गर्नुहुन्न, गर्नै पर्छ भन्ने छैन, म गर्छु।
श्रीमती जीवनसाथी हुन् कि दास या कुमारी हुन्, जनता जान्न चाहन्छ भनेर।
मैले यति ठुलो गल्ती गरेको महसुस गराइदिनु भयो क्या अरूले चाहिँ। आमा यति म त यो फेसबुक अहिले म नसकिरहेको छु त्यही कमेन्टहरू अब सुनेर होइन। उहाँलाई त ए एलिजा यस्तो हुँदै गर्छ, नराम्रो काम नगर। त अचम्म लाग्यो किनकि म खुसी छु, ऋषि सर खुसी हुनुहुन्छ। हाम्रो कल्चरमा हिन्दू परम्परा हुन्छ, रातो टिका लगाइन्छ, त्यसो भए त भोलि निलो हरियो पनि लाउँदा भइहाल्यो नि होइन। मलाई एकदम आफ्नो कल्चर, आफ्नो संस्कृति, आफ्नो मलाई एकदमै मनपर्छ, म गर्छु पनि।
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। दर्शकबिन, यति बेला मसँग कुरा गर्ने क्रममा हामी चाहिँ छौँ एलिजा गौतमजीको घरमै आएका छौँ र आज मसँग कुरा गर्ने क्रममा नायिका एलिजा गौतमजी हुनुहुन्छ। हिजो भर्खरै मात्र उहाँले पोस्ट गर्नुभएको फोटो र भिडियोबाट चाहिँ निकै नै भाइरल र धेरैजनाले टिका टिप्पणी गर्नुभएको छ। आफ्नै परम्परागत अनुसार चल्दै आएको र हामीले सानैदेखि सुन्दै आएको परम्परालाई नै उहाँले फलो गर्नुभएको थियो। जुन फलो गर्ने क्रममा चाहिँ उहाँले आफ्नो मन फोटो पोस्ट गर्दा पनि निकै नै विवाद आएको छ र धेरैजनाले यसमा आफ्नै तरिकाले टिका टिप्पणी गर्नुभएको छ। आज यसो आउनुहोस्, उहाँलाई अनलाइन टिभी नेपालमा स्वागत गरिहालौँ। स्वागत छ हजुरलाई अनलाइन टिभी नेपालमा।
Thank you so much.
सन्चै हुनुहुन्छ?
ठिक छ हजुरलाई?
हिजो भर्खर व्रत बस्नु भएको थियो होइन, सो अहिले कस्तो हुँदैछ फिल?
हजुर। एकदमै हिजो व्रत बसेको थिएँ अनि मलाई चाहिँ के लाग्यो, ऋषि सर ढिलो आउनुभयो हिजो होइन। अनि कुर्दा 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 गरी हिजो त अब पानी पनि खानु पाइएन नि त होइन।
हजुर,
अनि कतिखेर आउनुहुन्छ, रिसाए पनि एकछिन छिटो आउनु न छिटो आउनु न भनेर राति 11 बजे आउनुभयो। अनि मेरो त फोर्समा पनि छ क्या, त्यो भोकै बसेर टायर्ड फिल देखिरहेको छ त्यो फोटोमा नि, पुरै आँखा पनि गाडिएको।
जुन फेस हामी देख्न सक्छौँ फोटोमा।
अनि मलाई चाहिँ के लाग्यो भने मलाई पनि त, म पनि त मान्छे हो नि होइन, म पनि एउटा नारी हुँ, आमा हुँ होइन, मलाई पनि त लाग्छ नि अरूले जस्तो हालेको, त्यो पूजा गरेको, ऊ गरेको, मलाई पनि त रहर लाग्छ नि, म नि मान्छे हो नि।
हजुर
मैले त्यही गरेको थिएँ। मैले माथि पनि क्याप्सन लेखेको थिएँ, आफ्नो मनमा लागेको कुरा मैले चाहिँ आज यसरी गरेँ, हजुरको साथ सपोर्टले गर्दा आज यहाँ ठाउँसम्म आइपुगेको छु। अझ मैले केही नगरिकन बस्दाखेरि पनि एलिजा केही गर, तिमी अल्छी, मेरो मम्मी ड्याडी मान्यतामा राख्नुहुन्थ्यो, केही गर्नुपर्छ, अल्छी नगर, उठ जाग भनेर त्यस्तै गर्नुहुन्छ मलाई पनि उहाँले होइन। अनि त्यही भएर मैले त्यही अनुसार मैले क्याप्सन पनि राखेको थिएँ। तर किन मलाई अचम्म लाग्यो, अरूले पनि त्यत्तिकै हाल्दाखेरि केही भएन, तर मेरो चाहिँ एकदमै नराम्रो तरिकाले टिका टिप्पणी गर्नुभयो। अनि मैले बिहान यसो हेर्छु त आमामामा यति धेरै पोस्ट हेरेँ होइन, चित्त पनि दुख्यो।
फेरि हजुर
अनि एक किसिमले छक्क पनि परेँ, हाँसेँ पनि। अनि मैले अनि फेरि राखेँ। अनि मैले चाहिँ आफ्नो स्वइच्छाले, मलाई कसैले किन आफै भन्नु न त, अहिलेको हामी 21औँ शताब्दीमा छौँ, कोही श्रीमानले खुट्टा ढोक भन्दा ढोक्छ श्रीमतीले? ढोगिँदैन नि। कति एकल महिलाहरू हुनुहुन्छ नि, आफै एक्लै यो छोराछोरीलाई हुर्काएर आफै एउटा हिम्मत बरु भारी बोकेर इँटा बोकेर छोराछोरीलाई पढाउनु हुन्छ नि होइन। कसैले त्यो गर्छ भन्नु त? जबरजस्ती ढोगाउँदैन नि, तीमाथि जबरजस्ती ढोकाउँदैन, ढोगिँदैन नि होइन।
हजुर,
अनि मैले त्यसरी गर्दाखेरि विभिन्न टिका टिप्पणी गर्नुभयो, ठिक छ, उहाँहरूको सोच कतिसम्म छ, के छ, उहाँहरूको इच्छा हो, तर त्यसरी नहेरिदिनु भन्छु म, के भन्नु।
किन उहाँले चाहिँ नपसाउनु भएको होला? किनभने यो त हामीले सानैदेखि नै सुन्दै आएको कुरा हो नि त होइन। अब व्रत हाम्रो बिहे गरेपछि व्रत बस्ने त्यसरी नै हो र बिहे व्रत चाहिँ कसरी सफल हुन्छ भन्दाखेरि आफ्नो श्रीमानको होइन खुट्टा
यस अफकोर्स आफ्नो श्रीमान, परिवार, छोराछोरीको लागि त गरिन्छ नि होइन। अनि मैले चाहिँ अब मेरो इन्भाइरोमेन्ट सानोदेखि नै मेरो मम्मी, हजुरबा, मेरो मम्मी, नारीको कुरा, अब एउटा महिलाको कुरा गरौँ न, मेरो मम्मी, हजुरआमा सबैले गर्दै आइराख्नु भएको कुरा हो। जहिले पनि व्रत बसिसकेपछि तिजमा मात्रै होइन, मलाई अब अरू थाहा छैन, मेरो चाहिँ मम्मी हजुरआमाले तिजमा मात्रै होइन, हरेक जहिले व्रत बस्दाखेरि राति कुनै व्रतमा पानी खाइँदैन तिजमा, कुनै व्रतमा फलार खाएर भए पनि राति आफ्नो श्रीमानको खुट्टा ढोगेर भए पनि अनि व्रत सिद्धिन्थ्यो, समाप्त हुन्थ्यो भनौँ न होइन।
हजुर
तर म एउटा कुरा फेरि भन्न चाहन्छु कि मैले यो सुनाउँदाखेरि अब सबैले गर्नुपर्छ मैले भनेको होइन, आफ्नो इच्छा अधिकारको कुरा हो यो। मैले गरेँ भन्दैमा अरूले पनि गर्नु पर्दैन र यसमा टाउको नदुखाइदिनु क्या, मैले गरेँ भन्दैमा अरूले गर्नु पर्दैन, मेरो इच्छाले गरेको हो नि त्यो होइन। अब तपाईँले भोलि तपाईँको बिहे हुन्छ, तपाईँले गर्ने नगर्ने तपाईँको हातको कुरा हो नि होइन। त्यहाँ त अब उतापट्टिको घर, अब जसको अब जोसँग बिहे गर्नुहुन्छ उनीहरूको फ्यामिलीले तपाईँलाई करकाप त गर्न मिल्दैन नि त, तपाईँको इच्छा तपाईँको अधिकारको कुरा हो नि।
हजुर,
र मैले मेरो इच्छा रूप गरे हो, भोलि मेरो छोरीले मेरो हेर्छिन्, उसलाई गर्न मन लाग्यो गर्छिन्, नभए गर्दिनँ, किनकि अब उनी इन्भाइरोमेन्ट त त्यस्तै पाएको हुन्छ, मेरो मैले गरेको देख्छिन् यसले होइन नानीले, अब भोलि उसको इच्छा हो गर्ने नगर्ने, म त्यसलाई नानी मैले गरेँ तैँले गर्नै पर्छ भन्दिनँ म।
कतिको विश्वास गर्नुहुन्छ यो व्रत बसेर हुन्छ नि ऋषि सर?
एकदमै गर्छु, एकदमै गर्छु। मैले बिहे गरेको 5 वर्ष भयो। मैले हरेक जहिले पूजा आजा जहिले होस्, उहाँले मलाई टिका लगाइदिँदा दसैँ जहिले होस्, मैले आफूले यो कल्चर फलो गरेको हुन्छु र सधैँभरि गर्छु। र आउने दसैँमा नि म टिका लाउँछु, म फोटो हाल्छु। अब कहिलेसम्म विरोध गर्न मन लाग्छ गर्नुहोस्।
कतिजनाले देखावटीको लागि हो भन्ने पनि भनिरहनु भएको छ।
देखावटी गर्ने भए त म पुरा जहिले पनि अब हाम्रो मैले जहिले पनि पूजा आज ऋषि पञ्चमी आज मैले ल्याउन भ्याइनँ, म जहिले पूजाहरू लाउँछु होइन, मैले जहिले गरेको हुन्छ। अब जहिले त म फोटो हाल्दिनँ, मेरो इच्छाको, फेरि उहाँहरूले यो कुरा भन्न मिल्दैन, मेरो राइट्सको कुरा हो यो। कसैले त्यो मैले फोटो हाल्दैमा म भोलि मेरोमा अब यहाँ पूजा होला, मैले अब फोटो हाल्दैमा उहाँहरूले त्यस्तो भन्न मिल्दैन, कसैको अधिकार, कसैलाई अधिकार छैन।
5 वर्ष भयो हजुरहरूको बिहे भएको, 5 वर्ष हजुर यसरी नै बस्दै आउनु भएको थियो।
हजुर, तपाईँले देख्नु भएन त अनि पोहोर साल पनि मैले गरिरहेको छु, जहिले गरिरहेको छु। यो फेरि कुनै नौलो कुरा पनि होइन। किन हामी कहाँ छौँ? हामी अमेरिकन त होइन होला नि, होइन, नेपाली नै हौँ नि हामी। किन यो कुरालाई चाहिँ यति ठुलो बहस इस्यु बनाउनु भएको होला? मलाई अचम्म लाग्छ। यो फेरि नराम्रो कुरा पनि होइन। नराम्रो मैले गल्ती गरेको छु भने आउनुहोस्, मलाई आएर झापड हान्नुहोस्, मलाई आएर एक्सन दिनुहोस् होइन, मैले त्यति ठुलो मिस्टेक गरेको छु भने।
5 वर्ष भयो चाहिँ यसरी नै बस्दै आउनु, तर तपाईँले कुनै दिन त्यसरी पोस्ट नगरेर एक्कासी पोस्ट गर्दाखेरि देखेर पनि त्यसरी कमेन्ट गर्नुभएको हो कि?
होइन, मैले गरेको छु। मैले तपाईँ मेरो फेसबुकमा हेर्न सक्नुहुन्छ, मैले पोहोरको दसैँको बेला पनि फोटो हालेको थिएँ।
हजुर हजुर।
फोटो नहालेर मात्रै उहाँहरूलाई त्यस्तो लागेको होला होइन। मैले जहिले गरिरहेको छु, मलाई जहिले मेरो फेसबुकमा पोस्ट गर्ने हेर्नेहरूलाई थाहा छ होइन, मैले गरिरहेको छु, सधैँ गर्छु पनि।
तर हामी तपाईँको स्टोरी हेर्ने भने तपाईँले धेरै पूजापाठ गरेको एभ्री कुराहरू चाहिँ सेयर गरिरहनुहुन्छ आफ्नो फेसबुक मार्फत, सोसियल मिडियामा चाहिँ होइन।
तपाईँ आफै सम्झिनुहोस् न, हामीले बिहे गर्दाखेरि कन्यादान दिँदाखेरि हाम्रो यता माइती पक्षकोले गोडा धोरा छोरीलाई गोडा धोरा गोडाको पानी खाएर ज्वाइँ छोरीकै हामीलाई अनुहार पठाउनुहुन्छ। र जहिले पनि व्रत बस्दाखेरि कसको लागि बसिन्छ व्रत? श्रीमान र छोराछोरीको लागि हो कि होइन? र जहिले पनि व्रत सिद्धिँदाखेरि बेलुकाखेरि आफूले के खानुभन्दा अगाडि श्रीमानको खुट्टा ढोगेर गरिन्छ। र कसै कसैले गर्नुहुन्न, गर्नै पर्छ भन्ने छैन, म गर्छु र कसैले टाउको दुखाउनु पर्दैन यो कुरामा।
र कसै कसै चाहिँ आफ्नो फेसबुक मार्फत तपाईँहरूको फोटो राखेर, खुट्टा धोएको फोटो राखेर चाहिँ बाहिर चाहिँ ठुला ठुला कुरा गर्ने, फेसबुकको भित्ताभरि चाहिँ आदर्शको कुरा गर्ने, तर भित्र चाहिँ उहाँहरू चाहिँ आफ्नो बुढीलाई चाहिँ होइन श्रीमतीलाई चाहिँ दास बनाएर राखेको कि कुमारी भन्ने समथिङ त्यस्तो धेरै गरिरहेको छ कुरा। यो विषयमा चाहिँ
दास भएर नै मैले मुभीहरू गरिरहेको छु। मुभी नगरे पनि म पढ्दैछु अहिले होइन। दास भएर नि मैले त्यो फ्रिडमली हिँड्न पाइरहेको। त म हेर्नु, म अर्कै खालको छु। म सबै कुरामा मलाई चाहिँ गर्न मन लाग्छ। म क्लब पनि जान्छु, म पूजापाठ पनि गर्छु, म छोराछोरीलाई टाइम पनि दिन्छु। म सबै कुरामा म पर्फेक्ट छु त भन्दैमा पर्फेक्ट त छुइनँ, एउटा एउटा कमी कमजोरी हुन्छ, गल्ती कमी कमजोरी हुन्छ ममा पनि। तर म सबै कुरामा चाहिँ मलाई गर्न मन लाग्छ क्या। म सर्ट ड्रेसहरू पनि लाउँछु, हेर्नमा कुर्ता लाएर बसिरहेको छु, म चाडबाडमा साडी लाउँछु, चोलो लाउँछु, मलाई सबै कुरा गर्न मन लाग्छ।
सिधै उहाँले चाहिँ श्रीमती जीवनसाथी हुन् कि दास या कुमारी हुन्, जनता जान्न चाहन्छ भनेर ऋषि सरकै डायलग यसरी प्रहार गर्नुभएको छ तपाईँहरूमाथि चाहिँ होइन, त्यो फोटोमा चाहिँ।
होइन, यस्तो हो, अब नराम्रो कमेन्ट गर्नेलाई के भन्न सकिन्छ र होइन। एउटा पब्लिक फिगर भएपछि नराम्रो कमेन्ट पनि आउँछ, राम्रो कमेन्ट पनि आउँछ। म चाहिँ सबै कुराहरूलाई पोजिटिभली लिन्छु र तपाईँहरूले पनि पोजिटिभली लिनु भनिदिन्छु म सबैजनालाई होइन। सकेसम्म पोजिटिभ सोचौँ, नेगेटिभ नसोचौँ। सबै कुरालाई पोजिटिभली लियौँ भने राम्रो सोच हुन्छ होइन। नेगेटिभली लियौँ भने सधैँभरि नै त्यो दिमागमै हरेक कुराहरू गलत गलत सोचिन्छ होइन।
यसबारे पक्कै पनि ऋषि सरसँग पनि कुरा भयो होला हजुरको,
कि यो कुरालाई बिहान थाहा पाउनु भयो, तर उहाँ त अब उहाँले त उहाँ त धेरै, उहाँसँग त धेरै क्षमता छ नि त।
हजुर यो विवादमा आएपछिको।
मलाई पो म नसकिरहेको छु त्यही कमेन्टहरू अब सुनेर होइन।
हजुर,
उहाँलाई त ए एलिजा यस्तो हुँदै गर्छ, नराम्रो काम नगर। उहाँ त त्यही, उहाँ त एकदम अब उहाँ जतिको पोजिटिभ हुन त गाह्रै छ क्या। म पनि त्यति छुइनँ होला।
भनेपछि उहाँले त्यो कुरालाई नर्मली लिनुभयो।
उहाँलाई यस्तो कुरा केही छैन, बस आफ्नो काम ठुलो कुरा हो, राम्रो काम गर्नुपर्छ, यस्तो कुरालाई त्यो दिमागमा राख्ने नै होइन भन्नुहुन्छ।
सोच्दै नसोचेको कुरा भयो एकैचोटि पोस्ट गर्ने बित्तिकै होइन,
होइन, मलाई त्यही त अचम्म लाग्यो, किनकि म खुसी छु, ऋषि सर खुसी हुनुहुन्छ, हाम्रो छोराछोरी नानी बाबु राम्रो, हाम्रो परिवार सुखी खुसी छ, हामी अन्डरस्ट्यान्डिङमा छौँ, अन्डरस्ट्यान्डिङ पोजिटिभली हामी अगाडि बढिरहेका छौँ। अब भगवान्को आशीर्वादले सबै कुरा राम्रो छ। तर यो कुरालाई यो यत्रो इस्यु बनाउने कुरा होइन। तपाईँ आफै सम्झिनु न, बिहे गरेर आफ्नो श्रीमानको खुट्टा ढोग्दाखेरि यत्रो इस्यु हुन्छ भने हाम्रो देश कति अगाडि बढिसकेको रहेछ त।
यसरी नै बुझ्न सक्नुहुन्छ होइन।
अब आफै बुझ्नु मैले के भनेको, धेरै अगाडि बढिसकेछ।
धेरैजनाले चाहिँ आजभोलि यो कुरा चाहिँ फलो नगरेर पनि हो कि
मैले भनिरहेको छु, हेर्नु न, आफ्नो अधिकारको कुरा हो क्या त। मैले भनिगएँ त भोलि गएर आफूलाई त इच्छा लाग्छ गर्ने हो, इच्छा लाग्दैन गर्ने। मलाई इच्छा लाग्यो मैले गरेँ।
आफ्नो राइट्सको कुरा हो होइन।
यस।
ओके, सो तपाईँको फोटोहरू कस्तो भने अब रवि लामिछाने सरले चाहिँ आफ्नो श्रीमतीलाई पानी खुवाइरहेको र तपाईँले चाहिँ होइन,
मैले त्यही त हो। अब निकिता दिदीलाई यो कुरा फलो गर्नुहुन्न, ए अब के अरे हुन्छ नि, ए उहाँलाई यो कुरा मन पर्दैन भने उहाँको अधिकारको कुरा हो नि होइन। उहाँलाई मन परेन, उहाँले गर्नु भएन, अब उहाँले के गर्नुभयो मलाई थाहा छैन। मैले पनि हेरेको थिएँ, खुसी लाग्यो, कति राम्रो फोटो थियो त्यो रवि दाईले अब केही खुवाइदिइराखेको होइन, एकदम राम्रो थियो। उहाँहरूलाई त्यो गर्दा राम्रो देखियो, मलाई यो गर्दा मलाई खुसी भएँ भने आफू जेमा खुसी हुन्छ त्यो गर्ने हो क्या, नराम्रो चाहिँ नगरौँ, तर आफू जेमा खुसी हुन्छ त्यो गर्ने हो नि त मान्छेले होइन।
त्यो त हो, त्यही नै आफ्नो इच्छा आफूले सिक्दै आएको कुरालाई नै तपाईँले फलो गर्दै आउनुभयो र सोच्दै नसोचेको कुरा चाहिँ यसरी भाइरल हुन पुग्यो होइन, जुन चाहिँ तपाईँले सोच्नु भएको थिएन।
हजुर।
किनभने अब पूजा हामीले सानैदेखि सुन्दै आएको नै त्यही हो, आफ्नो श्रीमानको खुट्टा धोएर खाने होइन, त्यही छ।
हजुर। त्यही त हो, त्यही त यो चलन छ, मैले चलनलाई फलो गरिरहेको छु। भोलि एरिकाको आफ्नो उसको इच्छा हो, गर्छ गर्दैन, अरूको इच्छा आफ्नो अधिकारको कुरा हो। म चाहिँ मैले गरेँ र मैले यति ठुलो गल्ती गरेको महसुस गराइदिनु भयो क्या अरूले चाहिँ। आमा यति म त यो फेसबुक अहिले म अचम्म लाग्यो, म मेसेन्जर मात्रै हेरिरहेको छु।
कतिको आइरहेको छ त्यो अझै पनि म्यासेजहरू?
तर मलाई चाहिँ धेरै पोजिटिभै आइरहेछ म्यासेज चाहिँ होइन। तर मैले अब पोस्टहरू हेर्दाखेरि चाहिँ अब कतिपय नराम्रो पनि छ, राम्रो पनि छ होइन। अनि तर होइन, एउटा पब्लिक फिगर भएपछि दुइटैलाई पचाउन सक्नुपर्छ भनिन्छ नि, म पनि सक्छु होइन, ऋषि सरको जस्तो त सक्दिनँ तर म अलिअलि सक्छु। तर यो त राम्रो कुरा जस्तो लाग्थ्यो क्या मलाई, मलाई अझै पनि लाग्छ होइन, यो राम्रो कुरा हो नि होइन, आफ्नो संस्कार आफ्नो परम्परा। अब दसैँ आउँछ, त्यो भोलिदेखि त त्यसो भए त हामी रातो टिका लाइन्छ होइन, हाम्रो कल्चरमा हिन्दू परम्परा आउँछ, रातो टिका लाइन्छ, त्यसो भए त भोलि निलो हरियो पनि लाउँदा भइहाल्यो नि होइन। त्यो हुन्छ पनि होला जस्तो लागिरहेछ मलाई आउने दिनमा हुन्छ नि। अब गर्नु पर्दैन है, हाम्रो अब जमाना 21औँ शताब्दीमासम्म हामी अब निलो टिका लाऊँ भनेर पनि आउँछ होला, त्यो चाहिँ नआइदिए हुन्थ्यो होइन। तर त्यस्तो चाहिँ गर्नु हुँदैन। म अब मैले गरेँ भने अरूले पनि गर्नु पर्दैन, जबरजस्ती हुन्छ नि। आफ्नो श्रीमानलाई खुट्टा ढोग्नै पर्छ, खुट्टाको पानी खानै पर्छ भन्ने छैन। मैले गरेँ, मलाई इच्छा लाग्छ, म सधैँभरि गर्छु, तर मैले गरेँ भन्दैमा अरूलाई गर्ने कर पनि छैन। र मैले गरेको कुरालाई किन यति धेरै टाउको दुखाइदिनु भएको छ, किन यति धेरै समय खेर फ्यालिरहनु भएको छ मेरो पोस्टलाई होइन। ए ल धमलाको हमला अब यस्तो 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 भनेर यो नगरिदिनु, समय खेर नफ्याल्नु, व्यस्त हुनु, पोजिटिभ सोच्नुहोस्, नेगेटिभ नसोच्नुहोस्। मेरो त्यो पोस्टलाई तपाईँहरूले पोजिटिभली हेरिदिनु भयो भने तपाईँलाई राम्रो लाग्नु पर्ने हो। तर किन तपाईँहरूले अब यस्तो हालिसकेको छ।
कतिजनाले चाहिँ राम्रो 50 राम्रो आएको छ नि, 50 नराम्रो आएको छ। कतिजनाले चाहिँ आदर्श बुहारी कति राम्रो काम गर्नुभएको भन्ने,
यस, यस, हेर्दाखेरि सुन्दाखेरि म अर्कै खालको छु क्या, म एकदमै डिफ्रेन्ट छु क्या। किनकि मलाई पनि अहिले मेरो घरमा सासु ससुरा भइदिए हुन्थ्यो होइन, अनि हुन्छ नि ह्याप्पी फ्यामिली, मलाई एकदम जोइन्ट फ्यामिलीमा मनपर्ने पहिल्यैदेखि, एउटा बुहारी भएर धोती लाएर एउटा गर्नलाई फेरि पढ्नु पनि पर्छ एउटा नारी भएपछि, एउटा के अरे हुन्छ नि आफू अगाडि बढ्नुपर्छ। भोलि ऋषि सरले भोलि ऋषि सरलाई फ्याट्ट केही भयो भने मैले पनि त मेरो नानी बाबुको जिम्मेवारी छ नि होइन। भोलि म पनि आफू इन्डिपेन्डेन्ट होइन, इन्डिपेन्डेन्ट हुनुपर्छ क्या, हुन्छ नि, कसैमा त डिपेन्ड भन्दा पनि होइन।
अरूमा डिपेन्ड भन्दा पनि
ऋषि सरको पछाडि मैले एरिकालाई मैले हेर्ने हो। एउटा केटी मान्छे एउटा महिला भएपछि चाहिँ जिम्मेवारी लिन सक्नुपर्छ, हो कि होइन भन्नु न, त्यो पनि गर्नुपर्छ।
हजुर।
मलाई एकदमै आफ्नो कल्चर, आफ्नो संस्कृति, आफ्नो मलाई एकदमै मनपर्छ, म गर्छु पनि।
र हामीले नै जोगाएनौँ भने अरू होइन।
यस, हो।
ओके, सो हिजो चाहिँ ऋषि सर एकदम ढिला आउनुभयो,
एकदमै ढिला आउनुभयो हजुर।
झरै अलिकति व्रतको टाइममै तपाईँले भन्नुभएको थियो नि अलिकति चाँडै आउनु पऱ्यो, किनभने भोकै बसिरहेको हुन्छु म, तपाईँको पानी तपाईँले दिएको पानी नखाइकन मेरो चाहिँ व्रत सफल हुँदैन भन्ने कुराहरू।
हो, एकदमै। अब मलाई म चाहिँ अब रातिसम्म बसेको थिएँ, अनि ऋषि सर ढिलो आउनुभयो। ऋषि सर ढिलो आएपछि अनि ल ल ल हतार हतार गरेर अनि माथि पूजा गरेर हामीले चाहिँ अनि तल अनि मैले आफूले अब जुन अब सधैँ गरिरहेको छु अनि मैले त्यही गरेर अनि मलाई चाहिँ फोटो पोस्ट गर्न मन लागिहाल्यो, अनि मैले फोटो पोस्ट गरेँ।
ओके, सो हुन्छ नि अब बिहे गरेपछि यो 5 वर्षसम्म तपाईँ बस्दै आउनु थियो, योभन्दा अगाडि बिहे हुनुभन्दा अगाडि नै बस्नु भएको थियो?
ए मैले भनेको त जहिले पनि म 5 वर्ष भयो मेरो 5वटा तिजमा पनि मैले बसेँ। तिजमा मात्रै नभएर अरू पनि अब कुसी औँसी हुन्छ, अनि के अरे विभिन्न अब त्यो बिचमा कहिलेकाहीँ राम्रो इम्पोर्टेन्ट डे हुन्छ, जहिले म बस्ने गरेको छु।
बिहे गर्नुभन्दा अगाडि?
बिहेभन्दा अगाडि म सानैदेखि हो,
ए कति भयो अहिले टोटल्ली व्रत बस्दै आउनु तपाईँ?
एरिका अहिले 4 वर्ष, म 7-8 वर्षदेखि नै म मम्मीले जे गर्नुहुन्थ्यो म त्यही गर्थेँ घरमा। मम्मी पर सर्नुभएको बेला मैले पूजा गर्थेँ। मम्मी नसरेको बेला पनि मम्मी कहिलेकाहीँ बाहिर जाँदा मम्मीलाई अब मिन्स नहुँदाखेरि पनि म घरमा सबै कुरा म जिम्मेवारी म आफै लिन्थेँ।
7-8 वर्ष भयो। त्यो टाइममा चाहिँ बिहे नहुँदाखेरि के के भनेर मागेर व्रत बस्नुहुन्थ्यो? अब अहिले चाहिँ ऋषि सरको
होइन, अलिक सानो हुँदाखेरि थाहा हुँदैन थियो होइन। अब मम्मीले त्यो एउटा केटी मान्छेलाई रहर हुँदो रहेछ, अब आफ्नो घरमा इन्भाइरोमेन्ट जस्तो भयो त्यस्तै मम्मीहरूले जे गर्यो त्यही मलाई गर्न मन लाग्ने।
7-8 वर्षदेखि त्यही नै फलो गर्दै आउनु भएको थियो, कसैको नाममा चाहिँ बस्नु भएको थिएन नि?
हजुर हजुर हजुर। त्यस्तो त होइन, अलिक ठुलो भएपछि चाहिँ अनि ए व्रत चाहिँ तिजमा चाहिँ यो भनेर बसेर चाहिँ वर हुन्छ नि आफ्नो आफ्नो लागि राम्रो वर माग्नको लागि भनेर अलिकति ठुलो भएपछि होइन। अनि सानोमा चाहिँ थाहा थिएन।
तिज भन्ने बित्तिकै अब नायिका एलिजा गौतमको माइन्डमा चाहिँ के आउँछ?
एकदमै रमाइलो चाड एउटा नारीको लागि, एउटा नारी मात्रै नभएर एउटा अविवाहित विवाहित दुईजनाको लागि रमाइलो, रातो साडी लाउने, नाच्ने, दर खाने है, घरमा पुरा मान्छेहरूको घुइँचो होइन, रमाइलो नाचगान, कति रमाइलो मेरो लागि त एकदमै एकदमै।
कतिको नाच्नुभयो हिजो भोकै? तपाईँको फोटो हेर्दा तपाईँ एकदम थाकेर बसिरहनु भएको जस्तो देखिरहेको थियो भाइ। के ओके, सो हिजो चाहिँ कतिको नाच्नुभयो? अब
हिजो त होइन, अस्तिको दिन चाहिँ।
अस्ति चाहिँ नाच्नुभयो, हिजो चाहिँ
हजुर, हिजो चाहिँ त्यति नाचिएन, व्रतको दिनका गाह्रै हुन्छ नि।
गाह्रो हुन्छ, निहारै बस्नुभयो पानी पनि नखाइकन सक्नु हुँदो रहेछ कि तपाईँ त अस्ति भर्खर पनि अब बिरामी भएर हस्पिटल पनि बस्नुभएको थियो होइन?
हजुर, होइन, त्यो त्यस्तो छुट्टै हिम्मत आउँदो रहेछ यो कुराको लागि।
त्यो कुराको लागि सो मम्मीले के भन्नुभएको छ यो कुरामा चाहिँ?
हजुर, यो कुरा मम्मीहरू एकदमै पोजिटिभ। मेरो मम्मी आफै अब मास्टर डिग्री सिध्याउनु भएको हो होइन।
हजुर,
अनि मैले अघि भनेँ नि, एउटा म अब भोलि चाहिँ अर्काको डिपेन्डमा, रिसरको डिपेन्ड भन्दैन, आफै एक्लै गर्न सक्नुपर्छ। भोलिको दिनमा जेसुकै तलमाथि होस् आफ्नो लाइफमा होइन, आफैले चाहिँ आफू चाहिँ दह्रो भएर जहिले पनि केही पर्दाखेरि चाहिँ आफू ल म यो गर्छु भनेर एउटा अप्सनमा राख्नुपर्छ भनेर मेरो मम्मीले अझै पढाइ कन्टिन्यू गर, मेरो ब्याचलर सेकेन्ड इयर छ होइन, अनि अगाडि मैले कन्टिन्यू गरिराखेको छु। अनि एकदमै पोजिटिभ हुनुहुन्छ। मैले भने नि सबै कुरामा चाहिँ सकेसम्म आफू पर्फेक्ट नभए पनि पर्फेक्ट हुन खोज्छु क्या म चाहिँ।
ओके, सो अन्तिममा यसरी हुन्छ नि कमेन्ट गरिरहनु भएको छ जतिजनाले पनि तपाईँको अब फोटोलाई लिएर राम्रो नराम्रो नराम्रो कमेन्ट गर्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, नराम्रो कमेन्ट गर्नेलाई thank you so much, राम्रो कमेन्ट गर्नेलाई यस्तै गरी साथ दिनु होला होइन। सधैँभरि हजुरको साथ, माया, आशीर्वाद यस्तै रहिरहोस्। अनि सरी, फर्स्ट अफ अल तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन, मैले कति कुराहरू सेयर गर्न पाएँ यसरी। अनि मैले चाहिँ अब यो ठुलो इस्यु होइन, प्लिज पोजिटिभ सोच्नुहोस्, नकारात्मक नसोच्नुहोस्। र यो कुराले चाहिँ अब मैले गरेँ भन्दैमा सबैले फलो गर्नुपर्छ भन्ने छैन, हजुरहरूको इच्छा हो। र thank you, अरू त के भन्नु, thank you so much.
Thank you so much आफ्नो मनमा लागेको कुरा र यो चाहिँ कुरा क्लियर गरिदिनु, किनभने तपाईँले आफ्नो फेसबुक वालमा चाहिँ त्यो हुन्छ नि मिनट मिनटमा पोस्ट गरिरहनु भएको छ घन्टै पछि होइन, त्यो कुरालाई लिएर।
हजुर,
So thank you so much clear गरिदिनु।
thank you, thank you so much, thank you.